के गर्यो?
हेलो हाई दर्शक महानुभावहरू, नमस्कार सेवा।
यो त्यस्तो धेरै स्वादिष्ट हुन्छ क्या हो।
आज चाहिँ एउटा भिडियो लिएर उपस्थित भएको छु, प्लिज हेरिदिनु होला।
अब चाहिँ मासु पनि सकिँदै सकिँदै आउँदैछ खाएपछि होइन।
आज चाहिँ हामी यहाँ डाक्टर घनश्याम श्रेष्ठ, ड्राइभर
खोइ त कसैले केही प्रतिक्रिया दिनु भएन त। मासु कस्तो रहेछ?
कस्तो लाग्यो
हाम्रो गुरुजी मिदास राई,
मासु दामी छ यार।
को के फेरि फेरि मलाई
टिचर म र इन्दिरा राई लगायत यहाँ फ्यामिली भगिन भाइहरू लगायतको
त्यही भएर हाम्रो घनश्याम गाइडलाई चाहिँ
कुकिङमा हामीले होइन?
एक किसिमको लोकल भालेको मासु खाने योजना बन्यो र त्यही योजना अनुसार
बेला बेला भाले काट्ने भाइहरू।
उहाँ चाहिँ सवारी हुनुहुँदैछ भर्खर।
हामीले यो एक किसिमको रमाइलो मनाइरहेका छौँ।
हेलो, केटा हो, केटा हो, के हो यो?
यसलाई पनि भिडियो मार्फत युट्युबमा प्रस्तुत गर्दैछु, प्लिज
ए केटा हो, निकाल अन्त
हामी त
हेरिदिनु होला।
त्यो।
अरू कुरोमा भन्दा नि शुभ कार्यमा चाहिँ ढिलो गर्ने।
मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
हो रहेछ हौ केटा हो, हेरेर है।
धन्यवाद हजुरहरू, भिडियो हेरिदिनु होला।
ओ
त्यो शान्ति होइन।
कसले पकाएको केटा?
यता।
भगिनको भाले पो खाइयो।
घरमा साँचेर राख्नु भएको थियो,
हेलो,
के गर्नु होला। यति उभाको भालेहरू पो दिनुभयो। दाजु
उभाको त बिहानै दिउँसो दिनु हुँदैन नि त।
उभाको बसाएको जसको।
हजुर
देखो देखो।
छिन्तै गराउनु पर्छ अहिलेदेखि।
अघि बोलाएको
उहाँ हेर्नु, उहाँ उसलाई धेर खाइसक्यो क्या।
कति पैसा दिनुभयो?
मारेको कसले मारेको मिस? यो भालु हो, यो कसले मारेको?
अनुहारबाट थाहा भयो।
ए किन बत्ती बालेको रहेछ भनेको त पत्तो पाइहालेँ मैले। छिमे दाजु कहाँ गएछ?
चाहिँ घनश्याम सरले केलाउँदै हुनुहुन्छ। यो पानीमा उमाल्यो भने चाहिँ के जान्छ अरे सर यसको?
सफा हुन्छ भन्नुभएको नि तपाईँले।
ए पिल्छाउँदा चाहिँ के हुन्थ्यो?
बर्खामा फोहोर हुन्छ, धुनुपर्छ भनेर पानी हतार हतार तताउने तपाईँ होइन? हजुर, 4 केजी।
यो कति केजीको भाले? 4 केजी है सर।
4 केजी हो यो चाहिँ लोकल है। फेरि पहिले चाहिँ लोकल सानो हो नि त, आजभोलि चाहिँ लोकल।
यस्तो हो नि त, यो पानीमा त ऊ सफा चाहिँ हुन्छ नि त। हेर्नु
कसको आइडिया हो भन्नु त?
यो मेरो
कसले पकाउने हो?
यता आउनु।
हुँदो रहेछ यो ठुलो कुखुरा चाहिँ काट्न नहुने रहेछ, लास्टै यो झ्याउ हुँदो रहेछ पक्रिन समात्न।
के भन्नुभयो? के न सर?
खोइ गुरुजी
कोठामा सुतिरहेछन् होला, बाँध्दैछन् कोसँग।
बाँध्दैछ,
ल ल ल ल, त्यो गेममा होला कि।
मासु मासु रहेछ नि त्यसको त।
यो आजको तरकारीमा लाउने लसुन लिएर आएको छु है मैले।
उकाइसकेपछि हेर्नुहोस्, मिचे हेर्नुहोस्, यसको पानी उकाइसकेपछि नि यसको रौँ बाँकी रहेको हुन्छ नि त अलिअलि, अनि त्यसलाई चाहिँ यसलाई डढाउनुपर्छ, बुझ्नुभयो?
अच्छा
यो डढायो भने चाहिँ सफा क्लिन देखिन्छ नि त, अनि खाना पनि मजा हुन्छ।
ए
अनि त्यसपछि यसलाई अब यो लगभग लगभग काटकुटको अन्तिम चरणमा आइसक्यो, बुझ्नु नि।
काटकुट सुरु गर्ने।
अब अन्तिम चरणमा आइसक्यो। यसलाई चाहिँ वाचिपा बनाउँथ्यो भने चाहिँ डढाउनु पर्थ्यो, तर विशेष परम्परागत चाहिँ डढाउने हो। यो चाहिँ अहिले एडभान्स भयो क्या, आधुनिक भएपछि अलिक मान्छेहरू शिक्षित भयो नि त,
उषा दिवा के खोज्नु भएको?
मान्छेहरू अलिक शिक्षित भयो नि त।
तपाईँ खिच्ने
अनि शिक्षित भएपछि चाहिँ यो अलिक सफै खानुपर्ने रहेछ भनेर थाहा भयो नि त।
आऊ छोरा यहाँ।
अनि त्यही भएर डढाउँदाखेरि चाहिँ त्यसको रौँहरू चाहिँ भित्रै बाँकी रहन्छ भनेर चाहिँ यो चाहिँ फेरि मेरो लागि चाहिँ यो फेरि यस्तै अरूको काट्नु भने चाहिँ मलाई खासै यो लाग्दैन होइन। यो चाहिँ कुखुरा चाहिँ मेरो बेस्ट हो नि त। अनि कुखुराको मासु चाहिँ यसो यतिको बनाइदिन पाइयो भने एक भुटो खान पाइहालेँ होइन। अनि यति हो भने खै त धेरै नै छ।
ल सरले यसरी काट्दै हुनुहुन्छ है।
पोली खाने गर्नु
त्यो दुईवटा पखेटा एक एकवटा।
हाम्रो कुखुरा काट्ने विभिन्न तरिकाहरू छन्। कुखुरालाई चिरफार गर्ने, मासु तयारी गर्ने, त्यसमध्येको आज घनश्यामजीले यहाँ यो तरिका अपनाउँदै हुनुहुन्छ, सुरुमै पखेटा काटेर।
त्यसमध्येमा केटोको अलिक फरक छ, केटोको अलिक फरक छ है।
हजुर, हाम्रो इन्दुजी एकदम तयारी गर्दै हुनुहुन्छ।
काट्ने। अब डल्ले खोर्सानी
अनि अर्को के हुन्छ हेर्नु न।
यो ओछा दिवा।
ल सर,
ओ दाजु, अर्को
हजुर,
डल्ले खोर्सानी लगाउने
कसो बनाउँछ,
यो अकबरे खोर्सानी, लसुन, अदुवा,
हो,
अर्को स्टाइल पनि हेर्नु न। अरूले उ गर्छ नि त,
टमाटर पनि लगाउने हो।
हजुर टमाटर सम्पूर्ण रेडी हुँदैछ पकाउने सामानहरू।
अरूले यसो गर्छ।
यहाँ सरले काटिरहनु भएको छ।
दाजु आउनु न, पोली खाएको यहाँ आगो धर ल।
ओछा दिवाले हेर्दै हुनुहुन्छ। नछुनु ल छोरा, छुनु चाहिँ नछुनु, हेर्नु मात्रै ल।
यहाँ चिम्टा ए हो त, हो त्यहाँ देवालाई लगिदिनु लगिदिनु।
ओहो नगर न, उपर लगिदेऊ न त छोराले। ओहो छोराले त मुखमा पो लाउला जस्तो।
यहाँ एउटा पिरियडमा गरौँ न हौ।
बाजे नि आउनुहोस्।
अहिले हो त्यो त ठुल्ठुलै होस् न, मसिनो भन्दा त के छ,
ओके
ठुल्ठुलै के एउटा पिस खाने भन्छ नि त मान्छेहरू।
ओके,
हाम्रो खाना चाहिँ तयार भइसकेको छ।
यो पिस चाहिँ यस्तै, त्यसो भए हेर्नु, हाकिम पिस बनाउनु,
कुखुरा काटाइ छ हौ दाजु।
हाकिम पिस बनाउनु पर्ने हो।
कुखुरा काट्ने चाहिँ घनश्याम सर पो हुनुहुँदो रहेछ।
म हो दाजु, त्यो त जहिले केटाकेटीहरूले त
अपरेसन।
हाम्रो बाजे, हाम्रो बाली वंशको चाहिँ सबभन्दा अग्रज, उमेरले चाहिँ ठिक ठिकै हो, तर साइनोले बाजे, सबैको बाजे हाम्रो बालीहरूको।
भाले अलिक सानो भएछ जस्तो छ।
हाकिम पिस बनाउनु हुन्छ नि।
हजुर पहिले त छेपासम्म म बनाइदिन्छु।
पिस चाहिँ कस्तो कस्तो हुन्छ अरे दाजु? हजुर तरिका छ होइन, यो यसरी हाल्ने होइन, यसमा धेरै स्वादिष्ट हुन्छ नि त। यसरी उता उता यो चाहिँ पकाउन रेडी हुँदैछ भने
मसला पड्किँदैछ, तेल मसला। यता मासुहरू छ है।
यो चाहिँ के हो दाजु?
यो अदुवा लसुनको पेस्ट, यो पोलेको मासु।
यो भात डर होला हौ।
भातमा पनि सुसी लागेको छ।
ए यो आइस अलिक खाइ थियो नि आइसले, तिमीहरू दाजुभाइ अलिअलि खाऊ। ए अब पाकेपछि खानुपर्छ ल फेरि। यो मासु, यो अदुवा लसुनको पेस्ट हो, यो प्याज र टमाटर हो, यो चाहिँ हरियो लसुन हो, यसो भुट्ने। अनि यो पोलेको मासु,
अनि त्यो अन्डा पनि
यो अन्डा पनि हो अरे।
पोलेको।
अनि यो चाहिँ अदुवा लसुनको पेस्ट हुन्छ।
यो हरियो खुर्सानी
यो पनि हरियो खुर्सानी, यो पनि हालेर आज चाहिँ डरेम डरेम नै।
होइन, यहाँ भइसक्यो, कट भइसक्यो त्यो।
ए कट भइसकेछ।
यो चाहिँ अब है, यो चाहिँ अब यहाँ लगाउने है। यो चाहिँ किनभने अरूले चाहिँ प्याजहरू काटेर चाहिँ पहिले लगाउनुहुन्छ नि त होइन, तर प्याजहरू चाहिँ लास्टमा लगाउनुहुन्छ, किनभने प्याज डढिसकेपछि त्यसको टेस्ट आउँदैन नि त। त्यो प्याजको लागि त टेस्टको लागि, स्वादको लागि खाने हो नि त है। त्यो भएर यो मासुलाई भुट्न पहिले फर्स्ट अफ अल चाहिँ भुट्ने है, अनि भुटिसकेपछि मात्रै हो यसलाई के ल पहिले फर्स्ट अफ अल चाहिँ यो लगाएर भुट्ने होइन, अनि मात्रै हो।
यो बिर्को यता देऊ नानी,
यो चाहिँ यसरी लाउने चाहिँ बिस्तारै लाउने, यसरी छोपेर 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 यसरी लाउने।
पानी नपकाउनु है।
एक कडाइ भएछ होइन भाइ?
एक कडाइ त टन्नै नै आँटेन, 4 केजी हो। अब अझै 1 केजी जति त भुटेरै हाल्नु होला। ए के अरे सेकुवा
के खानु भएको छोरा? पा हो?
अर्कै छ उतो पल्लो हौ कुन पाइदिन्छ
होइन, यो त उ भयो नि त। अब भिडियो आउने देखियो होला, म नजान्ने।
आज चाहिँ यहीँ बसेर खाउँ है सबैजना, किन
ओके छ त।
यसरी बस्ने हो?
मात्रै छ तर
नदेखाउनु न त्यसो मलाई त,
मम्मीलाई दिनु।
म छानेर दिन्छु छोरा, ल्याउनु।
पनि मासु खतरा मन पराउनु त है, म जत्तिकै रहेछ नि केटा।
मासु म चाहिँ लास्ट मन पराउँछु।
कुखुरा भनेपछि त केटा त म उस्तै हो,
लागेको देखियोस् भनेर।
सिन देखाएको मैले।
होइन होइन,
अब आफ्नो चाहिँ यस्तो होइन, समर भ्याकेसनलाई चाहिँ युटिलाइज गर्दै भन्दा चाहिँ यो समर भ्याकेसन पनि हो।
हो
अनि अब दाजुभाइको यसो समर भ्याकेसनमा चाहिँ अब दाजुभाइको यसो लन्च ठिक छ। आज त अब हाम्रो गाडी होइन, आजको चाहिँ विशेष अब भोलिदेखि गाडी पनि नआउने भन्ने कुरा।
आज मात्रै खाएको हो र जहिले तहिले पनि त निराशा आइहाल्छ नि।
अनि गुरुजीलाई पनि यसो दाजुभाइले अब समर भ्याकेसन चाहिँ विशेष अब फार्मिङमा मान्छेहरूले चाहिँ फार्मिङ गर्नको लागि कृषकहरूको लागि चाहिँ छुट्टी हो, बच्चा बच्चीहरूले यसो घरमा केही सहयोग गर्छ कि भन्ने आधारले यसको होइन त चाहिँ विशेष त्यसको मेन उद्देश्य पानीले यो समर भ्याकेसन चाहिँ।
हो, पानी झरी धेरै पर्ने समस्याको कारणले गर्दाखेरि चाहिँ।
अनि यो चाहिँ अब चाहिने यो विशेष अब रेडी हुन आँटेको छ, त्यही भएर यो चाहिँ
अनि म केही रेडी नभइकन हिँड्दैछ।
दाजु यो मेरो अगाडिको कुक चाहिँ कस्तो हुन्छ एकचोटि भनिदिनु नि दाजु। त्यो आजको चाहिँ कस्तो हुन्छ थाहा भएन।
एकदम चाहिँ स्पेसल खान्ती बनाउनुहुन्छ उहाँले।
अब फेरि केटो अलिक नेवारकै छोरो पऱ्यो है।
खाना मिठो नेवारी खाजा मिठो थकाली लगाइदिउँ माया जुन
तर एउटा कुरो चाहिँ थाहा छ, एउटा कुरो चाहिँ
तपाईँहरू
सङ्गाली भन्ने
थाहा छ,
दुईजना यदि बिहे नगरेको भए केटाकेटी हुनुभएको भए चाहिँ बिहे गर्नुहुन्थ्यो होला नि।
गीतै छ चर्चित।
शिव सरको बानी घनश्याम दा भाइलाई मन पर्यो, लानु भनिदिनु न।
एउटा कुरो थाहा छ दाजु, शिव दाजु एउटा कुरो थाहा छ, एउटा कुरो थाहा छ दाजु, थाहा छ। तर फेरि होइन, म जतिखेर यो खम्बुकामा आएँ नि
हजुर।
अनि फेरि छिवा दाजुलाई पनि घनश्याम भाइको बानी मन परेको।
शिव दाजु थाहा छ कि होइन नि शिव दाजु होइन, म खम्बुका आएपछि होइन एउटा कुरा म भन्छु ल,
हजुर हजुर।
तपाईँलाई लाग्दैन यो, तपाईँलाई त्यस्तो फिल हुँदैन दाजु?
अह
ऊ श्रेष्ठ हो जस्तो त लाग्दैन घरिघरि, तपाईँलाई फिल हुन्छ भन्नु त?
हो, लाग्दैन लाग्दैन।
म नै आफैलाई बिर्सिदिन्छु क्या,
अनि अब हाम्रो सङ्गत गरेपछि हाम्रै रीतिथितिमा चल्नु पर्यो नि त, हाम्रो गाउँमा बसेपछि।
अनि म आफैलाई त बिर्सिसकेको हुन्छु, तपाईँलाई त्यस्तो फिल हुँदैन?
हो, अब जुन ठाउँको देश अनुसारको भेष होइन गर्नै पर्यो त, के गर्नु त।
बेस राम्रो ट्याकल गरिरहेको छ। अब त्यो हिसाबले मलाई त्यही त, मलाई यादै हुँदैन क्या घरिघरि म श्रेष्ठ हो नेवार हो भनेर तिमी घरिघरि परिचय दिने भने चाहिँ म घनश्याम श्रेष्ठ भन्छ म छक्क पर्छु क्या होइन, कन्फ्युज क्या मलाई नै थाहै हुँदैन।
अँ
म एउटा नेवारको छोरो भयो भने त बिर्सिसकेँ।
हो यो यहाँको सोसाइटीमा अब नेवार समुदाय हुनुहुन्न, अब बसाइ पनि राईको घरमा, सङ्गतहरू सबै राईहरू।
अनि विशेष त मेरो बसाइको कारणले पनि होला होइन, फेरि त्यहाँ लगभग त्यो बसेको घर बनाउनु भएको छैन नि त मलाई, लगभग त्यो अब आफ्नै घर जत्तिकै छ होइन, बोजूले त्यति माया गर्छ, दिदीबहिनी उसै छ, अनि त्यसपछि भाइहरू भइहाल्यो होइन।
अनि हो
अनि त्यसपछि म त लगभग मेरो दिदीहरूले पनि बिर्सिन्छ होला क्या म फाल्टै मान्छे भन्ने, अब मलाई त थाहै हुँदैन घरिघरि त
तपाईँ जाँदाखेरि घरको एकजना सदस्य चाहिँ आज हुनुहुन्न भने जस्तो फिल भइहाल्छ नि। हामीलाई पनि त्यस्तै महसुस हुन्छ तपाईँ कतै अफिसियल काममा जाँदाखेरि आज चाहिँ को छैन भने जस्तो।
को छैन को छैन।
हेलो आयुष दादा चाहिँ कालो चस्मा लगाएर आउनुभएछ, यता हेर्नुहोस् त, लगाएर लु लगाइदिनु चस्मा।
चस्मा लु लगाइदिनु।
उहाँ चाहिँ आयुष बाली राई हो, खतरा कालो चस्माले चाहिँ सुहाइरहेछ केटोलाई। आयुष बालीले ओछा दिवा बाली यता हुनुहुन्छ। ओहो, ओछा दिवाले नि अब चस्मा लाउँदै हुनुहुन्छ है। ओहो, ओछा दिवा त खतरा देखियो है, खतरा खतरा।
झन् हेर्छौँ म।
आहा आहा।
च्याम्पियन।
अँ।
आमामामा, मासु पनि चस्मा लगाएर देखिँदैन। यत्तिको हुनुपर्छ है छोरा।
ल, यो चाहिँ मुद्दम किराना पसल टेम्के मयुङ एक खम्बुखा हो।
म चाहिँ एउटा एक खुकुरी रम बेचेँ
ए रम बेच्न।
होइन भाइ, खुकुरी रमसँग मासु, कुखुराको मासु खानु, खुकुरी रमसँग कुखुराको मासु खानुपर्छ।
के मन
हरियाल सरले
हजुर, हाम्रो
लाग्दै थियो?
आज खुकुरी रम किनिदिने है।
पसल यस्तो छ, मेरो
म खाने
ओछा दिवा
पसल चाहिँ यस्तो छ है। ल, मेरो छोरा साउजी चाहिँ खतरा हुनुहुन्छ कालो चस्मा
छोरा
नाप्दै आम्मा चस्मामा हेर्दै हो साथीलाई।
लाएर। तर यो बत्तीले अलिक
बस्छु बन्द गरेर आउनु कता साइकलमा कहाँसम्म?
आहा गुड छोरा
मलाई उकेटेर डाँडासम्म
चाहिँ आएको छ।
छोरा छोरा
डोनर खोजेको खोइ बियर र
काली होइन यो।
हो,
इस्मिस किन्ने मान्छे नभएर। 50 ए धेर लाग्दैन रहेछ,
ओहो, के बिर्सेँ के बिर्सेँ।
धेर लाग्दैन रहेछ। त्यसैले आउनु आउनु
यो चाहिँ कालो चस्मा लाऊ है, गीतमा हो रे।
लु लु छिटो आउनु ल दाजु,
नाच्नुहोस् न।
कालो चस्मा आँखैमा मेरो।
मलाई पीडा हुन थाल्यो।
अस्ति कसले दिनुपर्ने रहेछ भन्दै।
छोरा मलाई एक रुपियाँ दिने।
ओके ओके। फेरि जाँतो चाहिँ ननिकालेको।
नुन चाहिँ होइन, यसलाई चाहिँ ठिक्क अब एकछिन पकाइसकेपछि ठिक्क पाएको कि भन्ने हिसाबहरू चाहिँ लाउनु लाउँदा अलिक चाँडै लाउनुहोस् है। नुन लागेको छ अहिले फेरि, तर यहाँ मसलाहरू त्यो
ओको यावा डाँको चाहिँ
भन्
बागचारोडाङै पाउ रहेछ हौ गाइसी।
त्यसलाई यादै थिएन नि त, त्यही भएर त्यो किनभने मैले अब खासै यहाँ के लाउने मान्छे छैन, त्यही भएर चाहिँ अहिले उहाँले भन्नुभएको चाहिँ साथीले चाहिँ कुखुराको त्यो के भन्छ जाँते चाहिँ चारामा लगाइदिनु भन्नुभएको है, त्यो लगाइदिएछ भनेको है, कुन भाषामा भन्यो
जाँते लगाइदिनु भएछ भन्नु खोजेको। ओको यावा चाहिँ वा ओ डाङको चाहिँ जम्मै बागचारोडा पाउ रहेछ भनेर हाम्रो पन्ताउ भाषाले भनिदिएको।
भन्छ, तर केटीले बुझ्यो हो।
तर ओको सा युङ तुक्तु चिउ अन्कौसँग त होइन गाइची ओको वासा भाङ्याङ नै आइ चाहिँ।
हाम्रो सङ्गतले केटीले बुझिहाल्छ।
ल हजुरहरू भिडियो हेर्दै गर्नुहोला।
फेरि आउँछ बिच बिचमा, अन्तिमसम्म हेर्नुहोस्।
अब र हामीसँगै कुखुरा।
अब यसको तेल निस्किन्छ नि त अलिअलि, अनि त्यसपछि यसो गरेर टक्कसँगले प्याजलाई चाहिँ यहाँनिर गुम्छौँ, किनभने अब त हामीले त प्याजलाई त त्यसको स्वाद चेन्ज गरेर ल्याउने हो नि त होइन।
ओहो
सुरीमा लगायो भने त यो डढिहाल्छ, अनि यसको स्वाद आउँछ त भन्नु त आउँदैन। अन्त यसलाई यसो टक्क लगाउनु। फेरि अहिले यो के अरे टमाटर पनि लगायो भने फेरि नपाक्न सक्छ नि त अमिलोले।
हो, दिमाग चाहिँ भएको यो तरकारीमा तपाईँहरू पहिला पकाउनु नि हुन्थ्यो क्यारे।
त्यसपछि यस्तो राख्ने, यस्तो यस्तो, अनि त्यसपछि यसलाई यसो यसो गर्दै अब एकछिनमा यो पाक्छ नि त, यसको उसले यो डढ्छ। अनि त्यसपछि सबैतिर भयो। अनि यसको स्वाद पनि मक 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 स्मेल हो क्या, मुखलाई स्वाद भइगयो होइन, मुखलाई भन्दा पनि अलिक नाकलाई पनि त स्मेल आउँछ नि त। मक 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 बनाएपछि आहा बस्न त्यस्तो हो क्या कन्सेप्ट चाहिँ।
ए हामी त्यसबाट मिलाइएन नि त।
के भन्छ अब हेराइ पनि टक्क टक्क राम्रो देखिन्छ होइन, आँखाले पनि टेस्ट लियो, नाकले पनि टेस्ट लियो, किनभने त्यसको स्मेल आएपछि टेस्ट लियो होइन, अनि मुखले त त्यसको टेस्ट भइहाल्छ, मुख त्यति हो है। अब लड्छ है विवेक अहिले तल घरको हरिगुण दाईको छोराको कथा पो लेख्नु भएको चिला सायद।
अहिले हामी चाहिँ सबै हालिसकेको छौँ। के के हाल्नुभयो भन्नु न।
हेर्नु त लिएर यो मसला पनि ए के अरे मसला पनि लगाइसक्यो, टमाटर पनि लगाइसक्यो। अब यो हेर्दै हेर्नुहोस् त यसको अब स्वाद हेर्नुहोस् न, स्मेल हेर्नुहोस् होइन। म अघि तपाईँलाई भन्थेँ नि त यसको सेन्ट हेर्नुहोस् न कस्तो आउनु थाल्यो। तपाईँलाई थाहा छ त अघि भने आँखाले यो हेर्दाखेरि अब खाउँ खाउँ लाग्यो होइन, नाकले सुँघ्दाखेरि खाउँ खाउँ लाग्यो, अब मुखले त थाहा पाइहाल्छ यसको स्वाद कस्तो छ भनेर। छोराले खोल्दै कि क्या ग्यास हेत्तेरी छोराको मासु।
घाटा होला है।
ओर्छा दिवालाई के दिनु?
उसले ऊ
उसलाई के दिउँ भने लिची जुस।
ए बियर बियरलाई ए केटा
ए
ए नखानेहरूलाई यसो प्रसाद हो।
एकचोटि सर
यस्तो झन् खतरा हुन्थ्यो नि बाहिर।
भइ नै सक्यो, भाइरल भइ नै सक्यो भयो नि।
भिडियो क्लिप भएको थिएन होला।
मा ओइ मरिँदैन त त्यसले।
यता यता मात्रै छ नि त।
साथी त कस्तो मान्छे होला।
रिसाउनुको।
ल भयो, फोन गर्नु त।
ए के गर्नु,
यो चाहिँ खुट्टा है,
यो त्यस्तो धेरै स्वादिष्ट हुन्छ क्या हो।
अब चाहिँ मासु पनि सकिँदै सकिँदै आउँदैछ खाएपछि होइन।
खोइ त कसैले केही प्रतिक्रिया दिनु भएन त। मासु कस्तो रहेछ?
कस्तो लाग्यो
मासु दामी छ यार।
के फेरि फेरि मलाई
त्यही भएर हाम्रो घनश्याम गाइडलाई चाहिँ
कुकिङमा हामीले होइन?
बेला बेला भाले काट्नै मन लागिहाल्छ।
भुटान हो, चुरोटै चुरोट हो यो।
उहाँ चाहिँ सवारी हुनुहुँदैछ भर्खर।
हेलो, केटा हो, केटा हो, के हो यो? एच केटा हो, निकाल अन्त बियर सियर
हामी त अरू कुरामा भन्दा नि शुभ कार्यमा चाहिँ ढिलाइ गरिँदैन,
हो रहेछ हौ केटा हो, हेरेर है। ओ
त्यो छान्ने होइन।
कसले पकाएको केटा?
यता।
भगेनको घरले पो खाइयो।
घरमा साँचेर राख्नु भएको थियो,
हेलो,
के गर्नु होला। उभाको भालेहरू पो दिनुभयो। दाजु
उभाको त बिहानै दिउँसो दिनु हुँदैन नि त।
उभाको बसाएको जेसको
हजुर
देखो देखो,
छिट्टै गराउनु पर्छ
अघि नै बोलाएको।
उहाँ हेर्नु, उसले उसलाई धेरै खाइसक्यो र
कति पैसा दिनुभयो?
2450।
खोइ छुवाको
दिएर आउनुभएको?
दिस
मलाई यतै मिलाउनु पर्ने थियो।
घरको पैसा बुढीले पाएको चाहिँ आफ्नो चाहिँ नतिर्नु।
होइन रे, सुँगुरको मासुको पैसाहरू पनि दिइरहेछ यार।
कसको?
यहाँ गर्नु।
हेलो, हजुर दाजु, वाट्सएप चलाउँछ?
माछा गाडी बिग्रेको रहेछ नि।
ए अगाडि है, यत्रो
यत्रो भइसक्यो।
तर मासु चाहिँ यतै
भइसक्यो त यहाँ।
मट्टु नमट्टु भनेपछि त
मांसाहारी मान्छे भएपछि सकिहाल्यो नि।
हड्डी थुपारेको हेरौँ न। यो चाहिँ मेरो भनेर देखाउनु नि।
यो चाहिँ मैले चाहिँ अब मेरो चाहिँ दाँत पनि छैन नि त, त्यही
अम्मो
यता चाहिँ
भएर
यता भमिनको
भविन दाजुको पो धेर परेछ।
होइन नि। यो चाहिँ कुक चाहिँ कस्तो लाग्छ विकास दाजु? टेस्ट चाहिँ कस्तो लाग्छ? मासु आफै मिठै हुने हो हुन त,
यो त एकदम ओए, यो त एकदम राम्रो हुन्छ नि।
भिटामिन हो यो।
मसलै मात्र।
मासु मिठो साथी, बियर मिठो।
हो त, म पनि चाखेको छु।
मासु भन्ने चाहिँ एउटा
सकिन आँटेछ है, अब एक केस ल्याऊ है साथी,
मासु भनेको चाहिँ एउटा ऊ हो कि शीतल मात्रै हो।
एक कार्टुन।
बियर जति खायो त्यति मिठो।
अँ, यो चाहिँ खानुपर्छ यार।
ओकना उङ्कना लोङ्गाना चामन र याङ।
डोङ्गा बिरोसी
मेरो चाहिँ गर्नु ल, अघिको बोसोहरू नि योमै हो भनेर। र मैले त फेरि दामी चाहिँ कहिले पनि खाएन होला हौ। जितेन चाहिँ सुँगुरको मासु किन्नु जान्छ अरे, बोसो बोसो लगाइदियो भन्छ अरे। भाइ सबै नामले परेको आउँछ, रातो रातो खोज्छ, सबै चाहिँ शुक्लाको भन्छ।
अरे
नामले परेको।
अँ, नामले परेकोहरूले चाहिँ रातो खोज्छ अरे क्या।
भाइ तपाईँ चाहिँ झिक्दैछ भनेर।
यता नामले परेको मन घतमा गएछ हौ। हो खतरा हो केटो त पछि हो, फोङ्ला हो बास्ना केटोको।
यो बाउले त्यसो गर भनेको छोरा नि त्यसो त गर्दैन होला हौ।
जहीँ जाँदा पनि केटाहरूले मलाई भेट्नै पर्छ, म पत्ता अनि जम्पा हो।
बाबा हुन्छ।
सर नभनिदिनु ल भन्छ होला।
सुटोले त फेरि
ठुलो हुँदा चाहिँ तपाईँ यहीँ बस्नुहुन्छ त?
भन होइन, उसलाई इन्चार्ज बनाएर त भनेको केटोलाई स्वास्थ्यको इन्चार्ज भन्छ, भवन पनि बनाइदिइरहेको छु। कहाँ घरमा बस्छ केटो त, माथि बिल्डिङ माथिको हो। म ल म भात सात खाएर चलिदिइहालेको ल भनेर चलिदिन्छ।
आँखा झिम्काइदेऊ एक लट झिम्काइदेऊ।
आँखा झिमिक गरिदेऊ।
के केटाहरू भात खाँदाखेरि ए बुढाहरू पत्ता के गर्छ सुडोहरू के के गर्नु लाउँछ लाउँछ भन्छ।
कहाँ अब त केटाहरू दिन्छ नि।
देवाहरू नि अङ्कलहरू
यसले पछि त्यसो भन्छ क्या शुद्ध गिद्दी भनेर यार एकछिन घरमा भनेर नि।
नि त।
त्यस्तो हुन्छ, उहाँ त्यस्तो हुन्छ, ऊ अलिक बाजेले गाली दिनुपर्छ कि श्वेता रिमझिमीसँगै हो भने चाहिँ आँसु के हो।
अब केही वर्षपछि त बाजेको सङ्गतमा हो नि त, माथि मेटमा बाजे माथि चामल के के चाहिन्छ, कापी डट उँभो हो, के के चाहिन्छ सामान।
हो।
बाजेसँग भन्दा रुखलाई भेट्यो पनि नमस्ते, भैँसीलाई भेट्यो पनि नमस्ते नमस्ते। तपाईँ